आयो।
Hello guys, welcome to my mini vlog. आज चाहिँ हामी जेरीपुरी खान जाँदैछु नेपाली रेस्टुरेन्टमा। घामले मेरो निधार चाहिँ टिलिक्कै टल्केछ है साथीहरू। अनि म चाहिँ आइपुग्न लाग्यो। अब मेरो दिदी बहिनीहरू चाहिँ आउँदैछ, हिँड्दैछ अरे, ट्रेनमा आउँदै हो कि के होला। म चाहिँ आइपुगेँ अगाडि नै है। यो चाहिँ आजको हाम्रो लन्च खाने ठाउँ है। यो चाहिँ मसला किङडम, सित्ते एकी नजिकै छ।
ए हो, म त यहीँ सित्तेबाटै हो। तर हिँडेर आउँदा है अलिक बेसी गर्मी रहेछ।
छोरी पनि बिचरा घामले गर्मीले रातै भएछ। अनि पानी दिएँ। अनि त्यसपछि एक राउन्ड भिडियो हानिदिएको मैले।
मिल्छ नि?
हजुर, मिल्छ नि। पहिले पनि आउनुभएको थियो बहिनी, होइन यहाँ?
अँ, अस्ति नै पनि आएको थियो नि त बेबी सानो हुँदाखेरि।
ल है गाइज, आमा पार्टीहरू आए आयो आमा पार्टीहरू। आज चाहिँ आमा पार्टीको लन्च प्रोग्राम।
दिदी सन्चै हुनुहुन्छ?
सन्चै छु भाइ।
म नि सन्चै छु भनेर
नसोधेको भन्नु।
सानो हाई।
यस्तो गर्मी छ तर छि नेपाली हो नि, चिया त खानै पर्यो। अनि उनीहरूले चाहिँ मलाई जिस्क्याउँदैछ टिकटकर, टिकटके भनेर। अनि मैले चाहिँ होइन, म भ्लगर हो भनिदिएँ है। त्यस्तै भइरहेछ अब गफसफ गर्दै पछि त भ्लगे रे भ्लगे।
मम्मीले भ्लग स्टार्ट गरेको रे सानो।
आयो है आयो। यो चाहिँ हो हामीले खानु मन परेको चाहिँ जेरीपुरी, तातो तातो जेरीपुरी होइन। अघि नै फोन गरेर अर्डर गरेको थिएँ, अनि त्यही भएर ल्याइ छिटो छिटो ल्याइदिनु भयो।
जेरीपुरी आयो है, जेरीपुरी, जेरीपुरी।
Cheers.
Reaction कस्तो?
अब रियाक्सन हेरौँ है त आमा पार्टीको। रियाक्सन चाहिँ खतरा दिन्छ क्या मेरो दिदीहरूले है। आमा के डल्लै जस्तो गरेर है, मान्छे नै पक्लक्कै डल्लै जस्तो। अनि हाम्रो चटपटी पनि आयो। अनि हामीले चेस गरेर खायौँ।
तपाईँको रियाक्सन।
हेर्नु है, चटपटीको रियाक्सन पनि हेर्नुहोस् है। चटपटीको रियाक्सन त झन् कडा पो दिन्छ र फेरि।
मिठो, साह्रै मिठो भन्नु।
मिठो है।
नेक्स्ट चाहिँ आयो हाम्रो बिरयानी है। बिरयानी, यो चाहिँ मटन बिरयानी है। दाइले चाहिँ प्लेट पनि ल्याइदिनु भयो।
म त पर्दैन त्यसमा खान्छु।
प्याजहरू अन्डा हालेर अनि सँगै राखेर खाजा खाने सही मिठो हुन्छ।
दिदीले चाहिँ खतरा के को रेसिपी दिनुभएको छ है, पुरा दिइरहेछ।
रेसिपी सबैले थाहा पाइदियो भने फेरि
अन्डा पनि नखाऊ भनेको छु। अन्डा पनि धेरै नखाऊ भनेको छु क्या त्यो।
प्रोटिन बढी हुन्छ भनेर होला नि।
खाना नहुने रहेछ भाइ।
अनि उहाँ दिदी चाहिँ हाम्रो यो रेस्टुरेन्टको साउनी, मैले टिकटकमा भेटेको थिएँ। अनि दिदीले चाहिँ मलाई फुल ल्याइदिनु भयो। Thank you दिदी।
तपाईँ टिकटकमा आउनु सक्छ नि फेरि, के थाहा यस्तो।
हाम्रो यो रेस्टुरेन्टको साउनी।
यता हेर
सानो मान्छे।
अनि हामी चाहिँ खाएर टन्न खाएपछि चाहिँ लाग्यौँ लाजोनातिर है, हिँड्दै हिँड्दै। अनि पुरा कोक खाँदै गरेको त के भनेछ है, अनुहार पनि बिगारी बिगारी के भनेछ, मिठो भएन भनेको कि मिठो छ भनेको हो है। है, रिनेचाङ पनि खेल्दैछ। अनि आमा पार्टीको यहाँ चाहिँ गफ गाफ पनि हुँदैछ है लाजनामा बसेर है। यहाँ चाहिँ कति रमाइलो छ कि है। त्यहाँ के भन्छ अरे चौर छ नि त, अनि त्यही भएर चाहिँ है बच्चाहरू, सानो सानो बच्चाहरू लिएर गए पनि। अनि म चाहिँ लागेँ अब छोरालाई लिनु है सोगाकोतिर। अनि त्यसपछि है आज चाहिँ फ्राइडे भएको भएर सबै सामानहरू लिएर आउनुपर्छ कि त्यो भित्र लाउने, स्कुलभित्र लाउने उवा बाकीहरू, अनि के भन्छ थाइसोगी है, अनि सबै लिएर आउनुपर्छ नि त। अनि आज चाहिँ फ्राइडे भएको भएर अनि त्यसपछि उसको झोला चाहिँ गरुङ्गो भयो अरे, अनि त्यही भएर चाहिँ त्यहाँ राख्ने अरे, झुन्डाउने अरे है। त्यहाँ झुन्डाउँदैछ, ऊ आफैले झुन्डाउँदैछ। अनि त्यसपछि चाहिँ आफै धकल्ने है भनेर भनेको त ल ल भनेछ के अरे। अब धकल्छ कि धकल्दैन? ओ धकल्यो, अब फेरि धकल्यो। अनि म चाहिँ बेबी बोक्दैछु।
疲れた？何、疲れてないの？大丈夫そう？明日は何曜日？何、ママ撮ってんだけど。そうだよ、明日は休みだ。やったーだったら。これどうやってやるの？やった。やった。もう一回。
भोलिदेखि भोलि र पर्सि चाहिँ छुट्टी हो नि त, अनि त्यही भएर चाहिँ ऊ चाहिँ बेसी खुसी भइरहेछ। अनि यात्ता यात्ता गर्दै बसिरहेछ है।
風強いね。
अनि बहिनी पनि अँ अँ गरेर दादालाई देखेपछि चाहिँ है एकदम खुसी हुन्छ कि त्यो। अनि बहिनी दादालाई बोलाउँदै अँ अँ गरिरहेछ।
こっちこっちピースやってよ。うん、撮っ てるからね。
अब दादाले चाहिँ उसलाई पनि खिच्नु पऱ्यो अरे, अब उसले खिचिदिने अरे भ्लग, उसले बनाउने अरे।
できそう？できたよ。はい。喋って。学校から帰ってきました。学校から帰ってきたい。帰ってきたよ。帰ってきたよ。今日楽しかった。今日楽しかった。あとは何て言って。ん？え、見えないじゃん、そんなことしたら。ん？ほら。え、見えなくなっちゃう。ママ見えないじゃん。ほら。え、ぶつかるよ、ぶつかるよ。気をつけるよ。取れそう？ライリが。え、頭見えないじゃん。なんて言うの？こうやって。 Hi guys って言って。 Hi guys。大きい声で喋ってよ。
はーい。うん、全然聞こえない。
お腹すいたよ。
お腹すいたの？何食べたい？
アイスクリーム食べる。
アイスクリーム？お腹すいたらアイスクリーム食べるの？
アイスクリーム家にあるよ。
家にあるかな？ある？冷蔵庫の中入ってるかな？入ってんの？何できないの？開けられない？これママ開けてあげようか。あ、これ持って。おいしい？मिठो मिठो गर्दा।
मिठो मिठो।
साह्रै मिठो भन्न।
साह्रै मिठो।
गुलियो गुलियो भन्न।
गुलियो गुलियो।
गुलियो जेरी हौ, तिमी त मेरी हौ, अरूलाई धानको पात, मायालाई पानको पात। हात यति हो।
पानको पात।
पानको पात। はいはい。何何やってるの？यहाँ छ यो एकजना चाहिँ।
भिडियो नखिची नखिची होला, भिडियो खिच्नु पनि बिर्सिने रहेछ कि, धेरै कुराहरू है बिर्सिनु रहेछ।
ल है त गाइस, अब बाई बाई।
अनि खानु खाइसकेपछि चाहिँ बल्ल याद आउने त्यस्तो खालको हुँदो रहेछ कि।
राधिको सानो। हेर।
अनि त्यसपछि ए त्यतिखेर खिच्ने भनेको खिचेन भन्ने जस्तो हुँदो रहेछ। लौ त है गाइजहरू, अब चाहिँ राख्नुपर्छ। Thank you for watching, bye bye. अनि दिदीले दिएको फुल चाहिँ है मेरो घरमा त्यो फुल राख्ने ठाउँ पनि नरहेछ, अनि त्यही भएर चाहिँ मैले बोतल काटेर फुल चाहिँ बोतलमा सजाइदिएँ। Thank you.